अपील भनौँ, यी सबै चिज गरेको सबैभन्दा महत्त्वपूर्ण विषय नै विपद हो। हामीलाई यहाँ बसेर यतिजनाको मृत्यु भनेर मान्छेको चाहिँ शवहरू गन्ने, त्यसलाई अपडेट गर्ने कामहरू गरिरहँदा त्यतिखेर मान्छेले आफ्नो प्रियजन गुमाइरहेका हुन्छन्। त्यो परिवारलाई के बित्छ भन्ने कुरा काम गर्दै जाँदा हामीलाई त्यो हत्तपत्त अनुमान गर्न हामी भ्याउँदैनौँ, किनभने हाम्रो आफ्नै दौडहरू छन्, आफ्नै जिम्मेवारीहरू छन्, त्यो जिम्मेवारीहरूले हामीलाई अप्ठ्यारो पार्छ। तर एक एकजनाको मृत्युको खबर सुन्दाखेरि राज्यले आफ्नो परिवारको सदस्य गुमाएको महसुस गर्न सकेन भने त्यो राज्यले आफ्नो कर्तव्य पुरा गरेको हुँदैन जस्तो मलाई लाग्छ। त्यस कारणले मैले आजसम्मको मेरो कार्यकालको, यो पछिल्लो कार्यकालको अधिकांश समय विपदमा नै लगाएको हुँ। राजनीतिक दलहरूसँग छलफल गरियो, विभिन्न स्टेक होल्डरसँग बसियो, सडक अवरुद्ध नहोस् भनेर सडक विभागसँग बसियो, सुरक्षा निकायसँग बसियो, एपिएफ, नेपाल आर्मी, विभिन्न स्थानीय निकायसम्मको छलफलमा हामी लाग्यौँ। अप्ठ्यारा परेका ठाउँहरूलाई लोकेट गऱ्यौँ, टेरिटोरी छुट्यायौँ। त्यो टेरिटोरी छुट्याएर जहाँ जहाँ चाहिँ पूर्वानुमान अनुसार बढी जोखिम छ, ती बढी जोखिम भएका ठाउँहरूमा हामीले एउटा टोली खटाएर तपाईँहरूलाई आपद पर्दाखेरि तपाईँहरू यसरी रेस्क्यु हुनुहोस्, यो यो विधिहरू अपनाउनुहोस्, आफ्ना सरसामानहरू यतातिर राख्नुहोस्, सर्नु पर्यो भने सर्नुहोस्, सर्न अप्ठ्यारो छ भने बस्नका लागि आवासको व्यवस्था सरकारले गरिदिन्छ। यी यावत चिजहरूमा हामीले धेरै समय खर्च गऱ्यौँ। तर अब बेला आएको छ, हामीले गरेका छलफल, हामीले बनाएका निर्देशिका, कार्यविधिहरू, त्यसलाई कार्यान्वयनमा ल्याउने अब बेला आएको छ। त्यस कारणले हामीले विगत 3 महिनामा जति पनि छलफल गऱ्यौँ, जति पनि नीति नियमहरूमा काम गऱ्यौँ, जति पनि निर्देशिकाहरूमा अथवा विशेष गरेर बैठकबाट जे जे हामीले पारित गऱ्यौँ र विशेष गरेर डकुमेन्टेसन गर्ने कामहरू पनि हामीले गऱ्यौँ, अब त्यो कागजलाई व्यवहारमा उतार्ने जिम्मेवारी यतिखेर तपाईँ हाम्रो काँधमा आएको छ। त्यस कारणले आज यो हामी कार्यान्वयन गर्ने बढी एकपटक बसेर हामी कार्यान्वयन गर्ने तहमा के गरिरहेका छौँ, सूचना प्राप्त गर्नु, प्राप्त सूचनामा भएको क्षतिको विवरण दिनु या मृत्युको विवरण आम नागरिकलाई दिएर हाम्रो जिम्मेवारी त पन्छिँदै पन्छिँदैन। त्यसैले त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा अहिले हामी के गरिरहेका छौँ भन्ने कुरामा मलाई बडो चासो थियो। मैले बुझ्दाखेरि अहिले यहाँ सबैले ब्रिफ सुन्दा, सचिवसँगको कुरा सुन्दाखेरि मलाई लाग्छ हामी वेल अलर्ट छौँ, हाम्रो क्यापासिटीलाई हामी अधिकतम सदुपयोग गर्नको लागि लागि परिरहेका छौँ भन्ने कुरा मैले त्यसरी अहिले बुझेको छु। क्षति कम गरौँ, सकेसम्म मानवीय क्षति नहोस्, जनताको धनको पनि रक्षा गर्न सकियोस्, पशु चौपायाहरूको पनि रक्षा गर्न सकियोस् भनेर हामीले गर्नुपर्ने अधिकतम कुराहरूमा हामी लागौँ। त्यो सँगसँगै अहिले हामीले यति मानिसको मृत्यु भयो, यति मानिसहरू अप्ठ्यारोमा परे त भनेका छौँ, तर कति मानिसहरूलाई रेस्क्यु गर्न सकेका छौँ तपाईँ हामीले चाहिँ यो विषयमा अगाडिदेखि छलफल गरेर र तयारी गरेर हाम्रो पूर्व तयारीले गर्दा सम्भवतः जति क्षति आज हामीले भनेका छौँ त्योभन्दा धेरै क्षति हुन सक्थ्यो। त्यो तपाईँ हामीले गरेको पूर्व तयारीको एउटा परिणाम हो जस्तो मलाई अहिले लागेको छ। यो पर्याप्त छैन, मलाई थाहा छ, किनकि हामी सीमित स्रोत साधनका बीच काम गरिरहेका छौँ। कतिले ज्यानको बाजी लगाएर वेल इक्विप्ड नहुँदा नहुँदै पनि सुरक्षा निकायका युनिफर्म लगाएका साथीहरूले फिल्डमा खट्नु परेको छ। कति ठुलो जोखिम छ। अहिले पहिरोमा पन्छाइरहेका साथीहरूको भिडियो फोटोहरू बाहिर आएको छ, तपाईँ हेर्नुहोस्। उहाँहरू सेफ्टी प्रिकसन नलिँदा नलिँदै पनि एउटा कर्तव्य बोध भएर जसरी काम गरिरहनु भएको छ त्यसको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। सबै निकायका चाहिँ प्रमुखज्यूहरू मार्फत म उहाँहरूलाई अहिले धन्यवाद दिन चाहन्छु। र यसबिचमा जति पनि मानिसहरूले आफ्नो प्रियजन गुमाए मृतकहरूप्रति म श्रद्धाञ्जली अर्पण गर्दछु र सम्पूर्ण मृतकका परिवारप्रति संवेदना पनि व्यक्त गर्न चाहन्छु। अहिले हामीले हेरेको पहिरोले बढी क्षति पुर्याएको जस्तो देखिएको छ, पहिरोको समस्या धेरै नै देखिएको छ। त्यस कारणले अझै पनि चाहिँ जोखिमयुक्त क्षेत्रहरूको पहिचान गरेर त्यहाँका मानिसहरूलाई स्थानान्तरण गराउने काममा एउटा टोलीले निरन्तर काम गर्नुपर्नेछ। कमान्ड पोस्टको मूल काम भनेकै अहिले स्थानान्तरण गराउने काम हो मलाई लाग्छ। र स्थानान्तरणका लागि हामीले स्पष्ट रूपमा सिडिओ साहबहरूलाई भनेका छौँ कि तपाईँको जिल्लामा जहाँ जहाँ जोखिम छ, जोखिम भएका परिवारहरूलाई तपाईँहरू त्यहाँबाट सर्नु राम्रो हुन्छ भनिदिनु होला। जो आफै सर्न सक्नुहुन्छ, जसको अन्यत्र घर छ, आफ्नो व्यवस्था गर्न सक्ने आर्थिक क्षमता या अन्य क्षमता छन्, उहाँहरू सरिहाल्नुहुन्छ। तर जसको छैन त्यसको लागि हामी छौँ, राज्य छ, प्रशासनले मद्दत गर्छ भन्ने कुराको प्रत्याभूति दिनुहोला है भनेर हामीले निर्देश गरेका छौँ। यो कुरालाई यहाँहरूले यसपछि बस्ने बैठकहरूमा पनि यसको सुनिश्चितताको लागि ध्यान दिनुहोला। र कहाँ कहाँ ठाउँहरू खाली भएका छन् र ती खाली भएका ठाउँमा खाद्यान्नको अवस्था के छ, लत्ता कपडाको अवस्था के छ, त्यहाँ महिलाहरूको सुरक्षाको अवस्था के छ, वृद्ध वृद्धाहरूको अवस्था के छ, त्यहाँ सुत्केरी एवं गर्भवती महिलाहरूको लागि हामीले के व्यवस्था गरेका छौँ, अनि शारीरिक अपाङ्गता भएका या अन्य किसिमका अपाङ्गता भएका मानिसहरूका लागि के व्यवस्था गरेका छौँ। त्यसको तयारीमा हामीले 2-3 महिना जुन खर्च गऱ्यौँ त्यसको अन्तिम चेकलिस्ट हामीले सधैँ सोधिरहनै पर्छ। किनभने जुन क्षमता छ भनेर भनिएको छ त्यो क्षमता त अहिले हामीले प्रयोग गर्न थालिसकेका छौँ। ताप्लेजुङको उदाहरण दिनुभयो भने ताप्लेजुङमा हिजो एक महिना अगाडि हामीले लिएको इन्भेन्टोरीले आज काम गरिरहेको छैन। ताप्लेजुङको हकमा त हामीले थप पनि पठायौँ, हामी सम्पूर्ण मान्यज्यूहरूलाई राखेर पठायौँ। तर मेरो भनाइ के भने जहाँ जहाँ हामीसँग भएको स्टकको युटिलाइज भएको छ त्यसलाई रिस्टकिङ पनि गर्दै जानु पर्यो, किनभने त्यो ठाउँ त जोखिमयुक्त छ। मेलम्ची जोखिमयुक्त छ भनेका छौँ, ताप्लेजुङ जोखिमयुक्त छ भनेका छौँ, कोशी प्रदेशका कैयौँ ठाउँहरू छन् जहाँ चाहिँ जोखिमयुक्त छ भनेका छौँ। जोखिम देखिएको पनि छ, पहिरोले घरहरू लगेको अवस्था पनि छ, बाढीको कुराहरू छ, सडक अवरुद्ध हुने कुराहरू छन्। त्यहाँ त हामीसँग भएको स्टकको त सदुपयोग त्यहाँ त हामीले पुर्याइसक्यौँ। भनेपछि त्यसलाई रिफ्युलिङ गर्ने, त्यसलाई रिस्टकिङ गर्ने कामहरू हामीले अर्को एउटा युनिटले निरन्तर गर्नुपर्ने हुन्छ। र कमान्ड पोस्टको एउटा ड्युटी यो एड के गर्नु पर्यो भने के के घट्दै गयो। मान्नुहोस् हामीले 200वटा हामीसँग त्रिपाल थियो भने 200वटा त्रिपालमध्ये 50वटा गयो होला। त्यसो त अर्को त्यहाँ थप्नुपर्ने जिम्मेवारी त कहीँ न कहीँबाट हुन्छ होला। त्यसको लागि हामीले अब सँगसँगै तयारी पनि गर्नुपर्ने हुन्छ, किनभने हामी त सुरुवाती चरणमा छौँ। असोज को 19 गतेसम्मलाई त हामीले छुट्याएकै छौँ। असोज 19सम्म त मनसुनको एउटा पिरियड भनेर हामीले छुट्याएका छौँ। हिजो सम्माननीय प्रधानमन्त्रीज्यूसँगको छलफलमा मैले र हामी सबैले स्पष्ट के राखेका छौँ भने यो विपदको कोषमा भएको रकमलाई सहजै रूपमा